सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वडा नम्बर 4 माझ कुविन्डेका किसान जुनार टिप्न थालेका छन्। सो क्षेत्रका किसान पछिल्लो समय जुनार खेतीमा आकर्षित भएका छन्। जुनार बगैँचाबाट प्रति केजी 65 रुपैयाँमा बिक्री हुने गरेको स्थानीय शङ्करराज बरालले बताउनुभयो।
यो सन्दर्भ चाहिँ हामीले यो तपाईँले देखिरहनु भएको छ, यो जुनारको प्रवर्धन गर्ने उद्देश्यले हामीले जुनार प्रवर्धन मेलाको आयोजना गरेका छौँ बगैँचामा। त्यही सिलसिलामा म यहाँ आएको। गोलन्जोर गाउँपालिकामा एउटा छुट्टै एउटा मौलिक फल जुनार भन्ने चाहिँ यो सिन्धुलीको पनि गोलन्जोर क्षेत्रभित्रबाट यो उत्पादन भएछ पहिलोचोटि। यो उत्पादन भएपछि इतिहासमा पहिलेको कुरा सुन्दा बुढापाकाले भनेअनुसार राणाहरूलाई चाहिँ यो कोसेलीको रूपमा नौलो फल हो हाम्रोमा, यो राणाहरूलाई चाहिँ लगेर चाहिँ चखाउनु पर्यो भनेर एउटा हायु समुदायको कोही मान्छे काठमाडौँ लिएर जानुभएछ। अनि राणाजीहरूलाई चाहिँ हजुर मैले यो कोसेली ल्याएको छु जिउनार गरिबक्सियोस् भनेर चाहिँ दिने सन्दर्भमा राणाजीले चाहिँ खाएछन् र अत्यन्त मन परेछ। मन परेपछि अब यसको नाउँै जिउनार, मैले जिउनार गरी नाउँ त्यही राख्थेँ भने जस्तो सन्दर्भ पारेर त्यसको जुनार भन्ने एउटा इतिहास छ। त्यो इतिहासबाट लगभग यो धेरै पछाडि अहिलेसम्म आइपुग्दा सिन्धुलीमा मलाई लाग्छ सिन्धुली एज वेल सिन्धुली जिल्लामा यसको अरबभन्दा बढीको व्यापार छ। हेर्नुहोस्।
सिन्धुली जुनार उत्पादनको लागि उपयुक्त क्षेत्र मानिन्छ। गोलन्जोर गाउँपालिकाले जुनारबाट उत्पादन तथा बजारीकरण प्रवर्धन गर्न मङ्सिर 23 गतेदेखि 25 गतेसम्म जुनार प्रवर्धन मेला आयोजना गरेको छ।